त्यो च्यालेन्ज चाहिँ त्यो थियो नि त, 1000 पैसा जसले जित्यो 1000। Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ बिहानै उठेर टोटली कामसाम गर्थेँ र अहिले चाहिँ म यति धेरै काम गरेँ कि लाइक बिहानदेखि काम गर्दा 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 बिहान चाहिँ यति धेरै पानी सानी केही परेन नि त, पुरा वा दामी थियो, सिने खतरा थियो कि। अहिले पनि पानी त परेको छैन, थोरै थोरै पर्ला पर्ला जस्तो परेछ। अहिलेको टाइमिङ भन्नुपर्दाखेरि चाहिँ ट्याक्कै हेरिदिइहालौँ भनेर 2 बजेर 2 मिनटै गएछ। अनि चाहिँ हात हेर्नु, हात त्यसो गर्दा पनि हातै देख्यो होला कि, अचम्म है। अझ हेर्नु, काम गरेर आएको भर्खर हामीले चाहिँ के चाहिँ आजको प्लान आता त के भएछ यहाँ नि, ओहो यहाँ अघि फोहोर रहेछ। आजको हामी प्लान चाहिँ के गर्नेवाला छौँ भने मम्मी र म चाहिँ रामेन च्यालेन्ज गर्नेवाला छौँ। अब टाउको सोको नुहाइन्छ, च्याट्ट लाएर गइन्छ रान्डरतिर। अब के गर्नु त, यहाँ चाहिँ नुहाउनुको लागि साबुन रेडी छ यहाँ, आउनुहोस् आउनुहोस् भन्दै साबुनले। तर मेरो हात देखेर मलाई नै खिच्चा लागिरहेछ, काम गर्दा गर्दा यस्तो भएछ। हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुन्छ। अहिले चाहिँ कति बजी म भन्नु त, 2 बजिसकेपछि के गर्ने प्लान छ भन्नु त आज?
रामेन च्यालेन्ज गर्ने 2 बज्नु लाग्यो।
2 बज्नु लागेन, 2 बजेर 22 मिनट गइसकेपछि, ए 2 बजेर 2 मिनट।
त्यो त गएकै छैन।
अलिकति लेट लेट भएछ, त्यो मिलाउनु पर्ने हुन्छ। हामीले चाहिँ अब टाउको नुहाएर जाने हो। चिया बनाउनु भयो तपाईँले मेरो लागि? दिनु न त नि। चिया खाएर जाने हो। अब हाम्रो चिया चाहिँ कहाँ पाक्दैछ भनेर भन्दाखेरि भर्खर पकाउँदै हुँदो रहेछ, यहाँ पाक्दै रहेछ है। अब एकछिनमा पाकिसक्छ, दुध चिया पाकिसक्छ। अहिले एकछिनमा खतरा मजा आउने रामेन च्यालेन्जमा कसको तपाईँलाई कस्तो लागिरहेछ, कसले जित्छ होला? मम्मी र म च्यालेन्जै गर्नेवाला छौँ, अरूले च्यालेन्ज गर्छ भने हामी नि मम्मी र म।
लल्तीले जित्छ होला, मैले त जित्दैन है।
मम्मीलाई थाहा भइसक्यो मैले जित्छ भनेर। अब हेरौँ है, टाउको नुहाउँछु म अनि निक्लिन्छु। टाउको नुहाउने त कहाँ हुन्छ त यार, जिन्दगीमा टाउको भनेको चाहिँ नुहाउनुपर्छ। एकदम अस्ति दिनदेखि नुहाउनु आएको के, अस्ति नै एकचोटि नुहाएँ, फेरि त्यहाँदेखि नुहाएकै छैन कि। अनि हिजो पनि दाउरा बोकेँ, दाउरा बोक्दाखेरि ननुहाएर बिजोग छ, नुहाउनु पर्ने हुन्छ। नुहाउन गर्न फेरि रान्डर गयो भने फेरि खिसी गर्छ नि त, हात पनि यस्तो छ नि, ओइ भाइ के हो भनेर। तर यो हात त यस्तो डेन्जर भएको छ अहिले त, काम आज उसले काम गर्दा गर्दा यस्तो भएको छ कि के भन्नु र गाइज। दादा जस्तो काम चाहिँ फेरि कसैले गर्दैन नि फेरि, हो है, कसैले गर्दैन नि। हेर्नु हात देखाइन्छ हात्ती, काम गरेको मान्छेको हात हेरौँ नि यस्तो छ है। काम खतरा पेलेको पेलेको छु मैले चाहिँ, त्यो कसले काम गर्छ होला, वाइल्ड हानिन्छ काम त। अब मैले मन्त्रतन्त्र गरेको यो मालासाला चाहिँ खोलिदिनु पर्ने हुन्छ, हाम्रो लामाले दिनुभएको है। यसलाई चाहिँ हामीले यतातिर राखिदिउँ यहाँ। अब चाहिँ लुगा पनि खोलिदिनु पर्ने हुन्छ। लाउरे लाउरेको चाउरे यस्तो ज्यान बनाइसकेको छ। अब पानी खोलेर नुहाउनु पर्यो। आमा, यत्रो पानीमा नुहाइन्छ। अब यहाँनिर गलल आएको हाम्रो अर्ग्यानिक पानी, खाँदा पनि मिठो, टाउकोमा लगाउँदा झन् मिठो, बबाल चिसो। निनै चाहिँ हाम्रो खाजा भराएको है। खाजामा चाहिँ के खाइदियो के खाइदियो भन्दा आज रामेन खाइदियो रामेन भनेर चाहिँ टक्कै पहिला यसो गरौँ। मायाले बोला मलाई। अब हेर्नु त नि, यस्तो गर। अब कपाल पनि लामो भएछ कि मेरो। के भनेको, के गर्नुपर्ने? बुच्चो निकालले दिनुभएको र यो बुच्चो मम्मीलाई खोल्नु कस्तो तपाईँलाई होइन? यसो गर्ने हो, हाम्रो मम्मीलाई बुच्चो नि खोल्नु आउनुहुन्छ। ए के को ला हौ आमा हो, ला भन्छ त, खोल्ने तरिका त्यस्तै हो नि। हाम्रो मम्मीलाई चाहिँ नआएर फेरि हो। गाँचे गाँचे सुई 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 हाल्ने। अनि बच्चा बच्चा चाहिँ खेल्ने क्या, अनि यस्तो यहाँको तान्ने नि त, यस्तो तान्ने नि यहाँबाट यस्तो निकालेर चाहिँ। के हो नाके भइसक्यो, नाके भाइ कत्रो नाक छ हेरौँ त। हेरौँ डिफ्रेन्ट डिफ्रेन्ट भइसक्यो। अब यस्तो ल, यस्तो त ल। ए यो साबुनलाई चाहिँ जहाँ बस्यो त्यहीँ ओढिन्छ के। अब न आम्मामा, अब खतरा बनाइदिन्छु म। अब चाहिँ कसैले भेट्दैन होला। अब रान्टार यतिकै लागिदिनु पर्छ होला हौ, यत्तिकै। एकछिनले यो पनि ठुल्ठुलो नै हालिदियो यता त। अब त यत्तिकै राख्नुपर्छ होला हौ। ए म कसलाई देखाउँ भने पनि कोही छैन फेरि घरमा, त्यति तिन चारवटा छ।
मान्छे चाहिँ कोही छैन देखाउँ भन्दा पनि। खतरा चाहिँ खतरै भयो। यतिको चाहिँ बनाएर चाहिँ बजार चाहिँ यस्तो डुल्नु पाए त मान्छेको क्रेज, मान्छेको भन्दा नि मान्छेले हेर्ने नजर चाहिँ मेरोमै हुन्थ्यो होला कि, त्यस्तो हुन्थ्यो होला। अब आँखा नदेख्नु पर्ने हुन्छ। अब आँखै यहाँ आँखै देख्दैन। अब आँखा कहाँ छ त? कहाँ तपाईँले देख्नु भएको छ आँखा? आँखै त मैले छोपिदिइसकेँ लु। खुङ्खार खुङ्खार नतिजाहरू अब यस्तै। अब तेरे ना बनाउला, तेरे ना, तेरे ना यस्तो गरेर तेरे ना भन्ने, तेरे ना हमने किया, त्यस्तो गरेर तेरे नाम बनाइदियो। होइन, धेरै मजाक भयो। अब सरर पखाल्नुपर्छ यार, ढिलो हुन्छ नत्र भए। ए आँखा पोल्यो, आँखा पोल्यो, आँखा पोल्यो। ए पानीमा लाउनु बिर्सेछ हौ, आँखा पोलेछ यार। आँखा रातो भयो होला। अब डाइरेक्ट भेट्नेछु नुहाइदिए गरेर एकैचोटि लुगा लाएर है त। ट्याक्कै नुहाएर चट्ट लाएर चाहिँ कपाल स्याट्टै कोर्दै गरेर च्याप्प कस्तो मिलेछ त, होइन भन्नु त ल। अन्त अनि फेरि यो लाउनु परेछ हो भेस्टमा चाहिँ, अनि ज्याकेट कालो झ्याप्पै लाएर जाने हो उकालोमा। भरे पानी पऱ्यो भने ज्याकेटले त सेभ गर्छ नि त। अब लगाउँ है यो झ्याप्पै लाउँछु, ठ्याक्कै भेट्छु। ए भेस्ट मात्रै लाउनु बिर्सेछ, यो ज्याकेट पनि लाउनु पऱ्यो नि त है। अब फेरि भेटौँ। अब त ज्याकेट पनि हाल्यो नि त, अब चाहिँ के को डर हुँदैन कि, डर हुँदैन, डर भर केही हुँदैन। अब पैसा चाहिँ लिने हो, चिया खानु चाहिँ चिया खानु बिर्सिनु, चिया खानु चाहिँ चिया चाहिँ खानै पर्छ फेरि। मलाई चाहिँ दिनमा एकचोटि चिया चाहिँ फेरि हान्नै पऱ्यो कि, चिया चाहिँ चिया काम हानेपछि फेरि चिया पनि हान्नु पऱ्यो। 1 बजीसम्म काम हान्यो, नुहाइदिए गरेँ 2 बजिहाल्यो, दुई साढे जस्तो भइसक्यो। तपाईँहरूलाई त्यो भ्यू देखाउँछु ल, यस्तो दामी भ्यू आज मारेको छ क्या, मारेको छ आज। भ्यू हेर्ने हो, हेर्ने हो, भ्यू हेर्ने हो। कुखुरा डराइसक्यो, कुखुरा डराइसक्यो यहीँ। भ्यू देखाउँ, भ्यू देखाउँ, हेरौँ न आजको। सरर च्याट्टे लाएर आमामा कुहिरो नि आइरहेको रहेछ, स्याटाटाटाटा। यस्तो दामी छ अनि। हेर्नुहोस् न, चिया खानै पर्छ अब चाहिँ। चिया खाने हो के? खाने रे, कसले खाने हो? पिउने क्या? चिया जहिले पिउने। को हो? मेरो चाहिँ कुन हो? This guys, के हो यो? यत्रो छ त नि, खाइसक्छ मैले? खाने होइन हौ, पिउने। कतिचोटि भन्नु? पिउनु सक्छ त मैले? सक्छ नि। फेरि गुलियो छैन भने चाहिँ चियामा मलाई फेरि त्यो ठिकै लाग्दैन। रुपी फेरि कराएर छ। कहाँ कराउँछ? ऊ उता पर भाग्यो रुपी। ए बडी लानु भएको थियो? ए, बडीले कचिया लानु भएको थियो नि। रुपी भनेको त बडी रहेछ। कचियाले बडीले लग्नु भयो। म त लान्दिनँ। अर्जाप्नु भन्छ कचिया, अब कहाँ अर्जाप्नु त्यहाँनिर? म त्यहाँ टक्क पुगेर आएर यहाँ बनाएर खानुपर्ने।
होइन, दिइ मात्रै राखिरहेको थिएँ।
ए ल, ल। कता हो कि पर?
ओह्रो दिइराख्नु, त्यो काँडीबाट।
ल। अब चाहिँ यसलाई हामीले सक्नुपर्ने हुन्छ। जहाँ बस्छ चाहिँ नि। अलिक उता रहेछ नि त, तपाईँ चिसो चिसो बनाएछ नि त।
अघि
अघि सेलाइसकेको छ, मम्मीले चाहिँ खाइसक्नु भएको छैन, यति छ अझै। म चाहिँ गएको अब कचिया सचिया लगेर माथि अर्जाप्नु दिनुपर्ने हुन्छ हामीले। ब्याग छ यहाँ, यी। दिउँ न नि। पैसा चाहिँ च्याट्ट लगाएर लानुपर्ने हुन्छ हामीले झोलामा, एक झोला होइन, थोरै गोजीमा ट्याक्क अट्ने। आम्मामा, हाम्रो पैसा आइसक्यो, ल गोजीतिर राखिदिउँ। अब बबाल तरिकाले लिएर अब खाइन्छ।
सुरलमा पेनमा।
के लाग्यो? ए, त्यो धुलो होला नि हौ।
के धुलो हुन्छ?
काँडा नि हौ। काँडा लागेछ अब। म गएको, म चाहिँ आएर अहिले रमाइलो हुन्छ हाम्रो चाहिँ, खतरा मजा आउने भयो आज चाहिँ। अब के हो?
ठुलो भाले अनि सानो भालेहरू पनि छ फेरि पुरा। के हो तेरो राज्य भाइ? पत पत। यो चाहिँ अर्कै अर्कै उताको कुखुरा, हाम्रो चाहिँ यताको कुखुरा है। ए, लुखुरी लुखुरी हिँडिरहेको छ। ल पर्दैछ यिनीहरू नि मान्छे जसै। ओपी छोराछोरी डुला। यो चाहिँ हाम्रो तल्ला हो कि हाम्रो कुखुरा हो। गर्दा गर्दा बन्डाहरू आउँछ। हा यसरी खेदाउने बन्डाहरू पुरा आउँछ नि त, अनि भरे झ्याप्पै टिपेर लगिदियो भने बिजोग हुन्छ। रामेन नखानु धेरै भयो, धेरै धेरै कति धेरै भयो कि कति 2-3 महिना भइसक्यो नि त। अब खान मन भित्रैबाट आज चाहिँ कस्तो खानु के खानु मन हुन्छ नि त, एउटा रामेन भन्छ त्यो अलिकति पिरो कस्तो के त्यो जिब्रोमा अर्कै आ गर्ने आइदिने कि। अन्त अब मनलाई फेरि जे भन्यो मनलाई चाहिँ मार्नु भएन नि त। अनि त्यो भएर चाहिँ अन्डासँग आज चाहिँ यस्तो मजाले खान्छु म, यस्तो मजाले खान्छु, आम्मा स्वाद लिएर खान्छु क्या। एउटा समस्या चाहिँ होला जस्तो भइरहेछ। के समस्या भनेर भन्नुहुन्छ भने चाहिँ पुरा पानी पर्ला पर्ला जस्तो भइरहेछ, आकाशमा गडाङ गडाङ आउँछ। पानी पऱ्यो भने सत्यानाश हुने भयो। किन भन्दाखेरि छाता पनि ल्याएन कि, छाता ल्यायो भए त हुन्थ्यो। पानी पऱ्यो हेर्नु न, अगाडि हिलो यसो गिलो हिलो भएको, यस्तो हिलो भएको छ कि आमामामा कति धेरै नाला हौ त्यो आम्मा हेर्न यत्रो सरर कति धेरै नाला, आमामामामा राम राम राम, यति धेरै खोलामा यति धेरै नाला छ कि 10-15वटा नालै मात्रै छ। कतिले पानी लगेको होला आमा। उ त्यो पर यहाँ उ त्यो परको तुर्लुङ भन्छ कि यसलाई, यो क्या घरमा लगाउँछ कि बेकार जेमा भन्नु साथै मलाई याद आयो एउटा कुरा। के याद आयो भने अब हामी 21 गते चाहिँ नि बिहेमा जाँदैछ, बिहेमा यस्तो सिङ्गापुरी दाईको बिहे छ माथि, त्यहाँ जाँदैछौँ। मजा त्यो दिन खतरा हान्छ मैले त्यो खतरा सिङ्गापुरी दाईको बिहे हुँदैछ कि। यहाँ पर त मान्छे त गाउँ पुगिरहेछ त। अरे बाफ्रे, साह्रो पर्छ साह्रो पर्छ, धेरै काम गर्नु हुँदैन। गाउँ पुगेको नि बढाइ बढा भन्छ, म आफ्नै तालमा हिँडिरहेको थिएँ नि त। सुन्नुभयो सुन्नुभयो, आउँदैछ गडाङगुडुङ, आएको आएको छ गडाङगुडुङ। अब हेरौँ त्यो सिङ्गापुर दाइकोमा चाहिँ फेरि मासु चाहिँ यस्तो खान्छु म, यस्तो खान्छु कि मेन चाहिँ। ल ट्याक्कै आइसक्यो रान्टर। यहाँ बाजेलाई के छ बाजे? ताने ताने यसो एउटा बनाइदिउँ भन्ने कुरा नि। के हो यार, के छ? ओ हेलो हेलो, यो बनाइदिनु पाउँदैन।
त्यो चाहिँ किन के भिडियो गरेको?
भिडियो के गरेको भन्छ? नगर्नु नि बाजे। अहिले भने कस्तो अवस्था छ? गरिब भयो, बस्दा बस्दा गर्मी हुँदैन। आगो बलेर त हुर्र हुर्र। यो बाछा कराक कराक छ अघिदेखि। के भन्छ भन्छ। ल ल ल ल ल ल आइपुग्यो है। यहाँबाट ट्याक्कै नि त्यति घर चाहिँ त्यहाँ छ। त्यो पछाडिको मलहरू त यस्तो पुरै हिल्लै हिलो भएछ। हो नि दादी, कोही पनि छैन दोकानमा चाहिँ, ट्याक्क यसरी लग्यो नि देख्दैन नि फेरि। हो हो हो, ए ल म त खै जेनिफर देख्दैन त, कहाँ गयो? ए आशीर्वाद ठुल्ठुलो हुनु, नमस्ते गर्दा पनि देख्छ नि फेरि मैले त। यहाँ चाहिँ फेरि लाइन गएर फेरि ए हो नि त, छिटो रामेन गरेर गइहाल्छ म त।
कसले भनेको?
मम्मीले भनेको। मम्मीले आज रामेन च्यालेन्ज हुँदैछ क्या मम्मीले मेरो मात्रै। भाँडामा चाहिँ हामी चाहिँ भाँडा चाहिँ फेरि मस्काएको मस्काएको हुन्छ कि। अब के गर्नु, तलबाट मात्रै चिया भर्खर खाएर आएको दिदीले फेरि चिया खाजा खानुपर्ने रे यहाँ फेरि हो। हेर्नु भने दाजुले खाँदै हुन्छ। यहाँनिर हाम्रो आइसकिसकेको छ। ल आउँदैन पर
जेनिफर, जेनिफर।
यो धेरै सबसे भन्दा अघि पनि तल पनि एक खाएर आएको।
आऊ छिटो। के खाएर?
यस्तो नि।
हो, आइसकिसक्यो जेनिफर र जेनियल भने। ऊ त्यो एउटा खानु न एउटा।
यो।
ओल्लो भाइ, ओल्लो।
यो।
के हो त्यो?
बिस्कुट।
हुन्छ, टाइगर नि त्यो। जङ्गलमा पक्रेर ल्याएको टाइगर बिस्कुट। टाइगर भन्दा जङ्गल मात्रै हुन्छ त नि।
बिस्तारै गर भाइ।
ए, ए, ए। ला, भित्रै अड्क्यो। अहिले म फुक्दिउँ। भयो। अहिले चाहिँ हाम्रो सबै लिनु पैसा सबै रेडी भइसक्यो। यो चाहिँ अन्डा हामीले तिनवटा लग्यौँ, घरमा एउटा छ, दुई दुईवटा हामी मम्मी र म खान्छौँ। अनि हामीसँग तिनवटा रामेन चाहिँ तयार भइसक्यो, 2 PM। यसलाई चाहिँ झोलातिर हालिदिउँ।
यसलाई चाहिँ तिम्रो 10 रुपियाँ।
10 रुपियाँ फिर्तै आयो।
डिस्काउन्ट आयो। कि त अन्डा किन्नु छ र 50को तिनवटा भन्दा रहेछ त।
50को तिनवटा, फेरि 10 रुपियाँ फेरि म चाहिँ फिर्ता आइसक्यो यहाँनिर दिदीबाट। 50को चाहिँ यहाँ तिनवटा चाहिँ मलाई मात्रै हो नि फेरि यहाँ। भन्दा दिदीले मलाई फ्रीमा दिएको हो। खाएको ल। अब गएर मजाले खाने हो हामी चाहिँ, मम्मी र म चाहिँ च्यालेन्ज गर्ने हो साथी हो। एउटा फेरि आज चाहिँ शुक्रबार पऱ्यो नि त, फेरि त्यहाँतिर नि के गर्ने र आज?
माम खान आउने हो।
तलै आउने भयो कि अब रामेन खाइने भयो, फेरि लोकल पनि बजाइने भयो आज। कि अर्कै गर्दा अर्कै हुन्छ त। यो नि हाल्यो, यो प्याज टमाटर हो, यो प्याज टमाटर फेरि यो निभाएर चाहिन्छ, मिट मसलाहरू यो चाहियो, फेरि जिरा सिरा। एउटा खतरा देख्यो नि त फेरि यो चाहिँ कस्तो गरेर आएछ कि, यस्तो दामी फुल छ कि हेर्नु न, लाइक आम्मामा, गुलाबको फुल यस्तो दामी छ। यो चाहिँ चाइनिज गुलाबको फुल हो पुरा, तर यतातिर राखिदिएको थियो नि त दिदीले, यसलाई चाहिँ यता परतिर राख्दै चाहिँ बवाल हुन्थ्यो कि, दिदीले यता राख्नु भएछ। पानी पनि पर्न सुरु गरिसक्यो।
अनि भनेको
भेट्दैन होला अब पानीले। एउटा यस्तो डग छ, कति अल्छे। हेर्न पानी परिरहेछ, हेर्न सरर पानी परिरहेछ, ऊ सुतिरहेछ हौ। भाग्यो भाग्यो भाग्यो, अहिले चाहिँ गयो। पानी परेर भाग्यो।
कति राम्रो।
हेर्नु को फेरि कता यो चाहिँ को हो यहाँ? को? यहाँ छ त।
बाबु भने कति राम्रो पपी।
के हो, सर?
कति राम्रो पपी।
हो, खतरा छ यहाँ पपी। भाग्यो, भाग्यो। ए, खेदा, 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 हुर्र उडेर भाग्यो। के हो यो? नखाउँ नि त।
त्यो बिस्कुट
हेरौँ यो कस्तो हुन्छ टेस्ट चाहिँ। दिइसकेपछि फेरि नखाने भन्ने कुरा हुन्छ। अरे बबाल हुँदो रहेछ त। कस्तो हुन्छ तपाईँले खाएको? धरिहाल्यो नि। मिठो त हो नि। 2 PM चाउचाउको जस्तै टेस्टै हुँदो रहेछ। पानी चाहिँ खतरा खतरा चर्क्यो। निताजीको फेरि हो छाता मैले लगेर जानुपर्ने बेला भयो। डगहरू फेरि हिँडेको हिँडेको छ अगाडि। गएको ल। भरे बेलुका आम्मा पानी त टट्टट्ट पर्यो हो भाइ। ए, पर्दैन पर। अहिले आम्मामा हिँड्नु साथै झन् खतरा पऱ्यो हेर्नु न नि। तप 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 बबाल पऱ्यो पानी चाहिँ, बबाल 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 बबाल। जुन कि यो समय हो, जहिले अब चाहिँ फोनलाई पनि यसरी छाता उडाइदिने हो जहिले, जुन यो समय हो। आमा पानी त 3 बजीदेखि त नि यस्तो पर्छ। आमामा कसले यो यस्तो गर्यो बियर हेर्न, बदलसँग सबै। के हो, खाने बेलामा खाने अनि यसो त्यो खाल्डातिर हाल्नु पर्यो नि त, हेर्नु न। आमामामा बिजोग छ नि यतातिर, लुड्काइदिरहेको छ त्यहाँनिर। अघि मैले भनेको भन्नु त लु, पानी पर्छ पर्छ भनेर मैले अघि भनेँ नि, दा कुरा पत्याउँदैन। अनि त्यो भिडियो हेर्दै हेर्दै अनि त्यो घाँसमा गएपछि हुन्छ त, पानीले भिज्यो भिजेन त, लाफू भयो होइन। मैले भन्दा पत्याउँदैन, पानी पर्छ हौ भनेर भनेको पत्याउँदैन। पानी परेर कति बाढी साढी गइसकिसक्यो। अझ कुरा दाइको पत्याउँदैन कि। यो अब दिन चाहिँ पत्याउने है त। आम्मामा कत्रो पानी पऱ्यो नि, खानै नदिने भयो रामेन खाने भनेको पानी त। कस्तो पानी आयो के? रिस उठ्दो पानी अर हावा त्यस्तै आएर फेरि। नदिने भयो, खानु नदिने भयो। आम्मा, बल्ल घर आइयो, घर आइयो, घर आइयो, घर आइयो। अब चाहिँ हुन्छ सुरु दादाको।
दादाले आगो पनि बालिसक्यो क्या। आगो बालेर अहिले चाहिँ हामी चाहिँ आलु र अन्डा, अन्डा अब यहाँ लाउँ ल, यहाँ आइ, ए हो यहाँ झ्याप्पै लाउनु पऱ्यो तिनवटा अन्डा। आगो बालेको आगो त बोल्नै मान्दैन, के भएको यो? हेर्नु न आगो भर्खर सल्किँदैछ। सो फाइनली अहिले चाहिँ तल पनि आएर हामीले चाहिँ आगो पनि दनादन फुकिसकेर यस्तो बाल्यौँ कि आगो खतरा बालिसक्यौँ र अहिले चाहिँ यहाँबाट निकाल्नु पर्ने हुन्छ अहिलेको हाम्रो रामेन तिन तिन पिस टक्क यहाँ राखौँ मुढामा। अनबक्सिङ अघि नै गरिसकेको हामीले, यसलाई टक्क निकाल्यौँ। अब ट्याक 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 हामीसँग 3 पिस रामेन, त्यो पनि 2 PM खालको, 2 PM, 2 PM भने खतरा पिरो, एकदम खतरा कोरियन पिरो खतरा हुन्छ। र यसलाई चाहिँ हामीले खोलेर यहाँ टक्क हाल्नुपर्ने हुन्छ। ट्याप्पै यसलाई खोल्ने यसरी सर ठ्याक्क खोल्ने। अनि अरूले कतिजनाले थाहा छ, त्यसले त्यो मान्छेलाई थाहा छ भित्र चाहिँ यस्तो खालको प्याकिङ, भित्र चाहिँ बवाल खालको मसला हुन्छ। यसलाई चाहिँ यतातिर राखिदिउँ अहिलेसम्म, त्यसपछि लास्टमा लगाउनुपर्छ। र अहिले चाहिँ यस्तो खालको हुन्छ भित्र चाहिँ, यसलाई चाहिँ यतातिर हालिदिउँ। तिनवटा छ, तिनवटा टक्कै हाल्ने हो। आज सबैभन्दा खतरा मजा आउने भयो हामीलाई चाहिँ। हेर्नु न आम्मा, यो चाहिँ व्हाइट कलरको, भित्र चाहिँ व्हाइट हुन्छ पुरा। अरू चाहिँ त्यो नर्मली त्यो खाने चाहिँ कस्तो हुन्छ, रेड कलरको हुन्छ नि त, यो चाहिँ व्हाइट कलरको हुन्छ भित्र। मजा आउँछ यो चाहिँ खानु चाहिँ। अब फेरि एउटा छ अझै तिनवटा मसला चाहिँ यहाँ छ, यहाँनिर तिनवटा मसला। आगो चाहिँ गुटुटुटुटु यहाँ बोल्दैछ र माथि सरर जाँदा चाहिँ आगो पनि यहाँनिर यस्तो मजाले लाग्दैछ। अनि यहाँ चाहिँ हेऱ्यो भने चाहिँ 2 PM यस्तो मजाले गल्दैछ, यो चाहिँ गल्दैछ बबाल। सो अब मम्मीलाई सोध्ने वाला छु, कस्तो चाहिँ लागिरहेछ त मम्मीले? लु भन्नु, कस्तो लागिरहेछ मम्मीलाई?
2 PM खानु पाउँदा खुसी खुसी लाग्दैछ।
अब मम्मीले पकाउने दुईजना मिलिमिली पकाएको आलु, त्यो चाहिँ के हो?
आलु।
अनि त्यहाँनिर त्यो अघि लगाएको अन्डा पाक्यो त?
पाक्यो।
हेर्नु त।
पाक्यो।
लु निकालेर फुटाइहाल्नु उनीहरूले। यसलाई चाहिँ निकालेर फुटाउनु पर्ने हुन्छ। आलु पनि हाम्रो पाक्दैछ, यो चाहिँ भरेको लागि हो। यो चाहिँ दुईवटा काम एकैचोटि गर्ने, त्यो आलु पनि फाल्टै भरे त्यसलाई चाहिँ के भने दम बनाउनको लागि, अनि अर्को चाहिँ भनेको चाहिँ हाम्रो त्यो त हामी रामेनमा बनाएर खाइहाल्छौँ। आज चाहिँ मजा चाहिँ यस्तो मजा आउँछ कि आमालाई सार्ने काम चाहिँ उतापट्टि अलि राम्रो आगो लाग्छ कि जस्तो छ।
उस्तै हो।
सेम सेम, तर यस्तो बवाल आगो लागिरहेछ है। यतापट्टि चाहिँ हामीले सानो कितली राखिदिउँ, किनभने दुईपट्टि आगो लाग्दा चाहिँ राम्रो हुन्छ कि यतापट्टिबाट गऱ्यो भने चाहिँ उतापट्टि पनि उति उति आगो लाग्छ, नत्र भए यतापट्टि धेरै जान्छ, उतापट्टि चाहिँ थोरै जान्छ क्या, त्यही भएर कितली राखिदिएको हो। हाम्रो मम्मीले चाहिँ छिल्दै हुनुहुन्छ यसलाई टक्कै। अब यो चाहिँ बोर्डकोमा मम्मीले लगाउनुहुन्छ है त। छिलिसक्यो, धुनु एकचोटि यहाँ राखिदिनु, त्यहाँ ट्याक्क राख्ने हो। अब उम्ली थियो गुजु जुजु उम्लेको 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 यस्तो धेरै उम्लिरहेको छ बुटु टुटु टुटु, हेर्नु न। कतिजनाको मनमा कस्तो मजाले खान्छ होला भन्ने भइरहेछ, मजाले नै खाने हो कि। अहिले चाहिँ के गर्न लाग्यो भनेर भन्दा चाहिँ अब चाहिँ यहाँनिर रामेन पाकिसक्यो नि त, पाकिसकेपछि यो मसलाहरू हामीले हाल्नुपर्ने हुन्छ। मुखले नै खोलिदियो, नरिसाउनु होला है। अब यसलाई चाहिँ यसो गरेर यसो यतापट्टिको तल्लो भागमा सरेर यसरी लाने, अनि यसलाई तर तान्ने। अनि अब यसलाई चाहिँ यहाँ ठ्याक्क राखेर चक्कुमा काट्न पर्ने बेला भयो। यसरी ढ्याप्पै काट्ने, अनि यसलाई चाहिँ यहाँ लाउनु पर्यो, यसरी सररी यसरी हाल्नु पर्यो। बवाल हुन्छ। सबै लगाइसक्यौँ। अब लास्टमा यो छ, यसलाई पनि हालिदिउँ। यसरी हाल्ने हो कि यहाँबाट यसरी सरर अघि अघि नै धेरै अघि नै पोइसकिसक्यो, त्यहाँदेखि यस्तो भइसक्यो। अनि हामीसँग चम्ची छ, यो काँटावाला चम्ची, यसले चाहिँ सही सही यसरी घुमाइदिनु पर्यो यसलाई। अब रेड हुँदै जान्छ यो। यो देखेर चाहिँ कतिजनाको मुखमा चाहिँ आमामा रियाल चुइसक्यो, मैले देखिरहेको त्यहाँ। गएर थुक्निन्छ होला अलिसीमा खाँदाखेरि चाहिँ। हेरौँ ल, यस्तो दामी भएको छ। हेरौँ न, आमामा, यो चाहिँ सबै घोलिसक्यौँ हामीले। अब यसलाई सिफ्ट गर्नुपर्ने हुन्छ, थालमा सिफ्ट गरेर हामी खाने हो। अब चाहिँ हामीले के गर्नु लागेको भन्दा यसलाई चाहिँ एक एकवटा थालमा लगाउँछौँ। हेरौँ न नि, आमामा, दामी देखिरहेछ है। अब चाहिँ एकैचोटि हामीले टक्क मिलाएर सबैलाई देखाउँछौँ ल, एकैचोटि झ्याप्पै। ल, सो फाइनली हामीले चाहिँ पुरा रेडी गऱ्यौँ। हामी चाहिँ स्प्राइटसँग पनि टेस्ट गरिदिउँ एकचोटि। ट्याक्क चेस, हामीले चाहिँ चेस गरिसक्यौँ। अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। यहाँ टाइमिङ पनि ट्याक्क टाइमिङ साइमिङ चाहिँ हामी केही पनि हाल्दैनौँ। आमाले चाहिँ, आमा मम्मीको चाहिँ के छ भन्दाखेरि मम्मीको सो यो यहाँ चाहिँ हामीले चारवटा चाहिँ आलु हालेछौँ भने एउटा चाहिँ अन्डा, मम्मीले चाहिँ अन्डा धेरै खानुहुन्न र एउटा मात्रै अन्डा मम्मीलाई चाहिँ इनफ हुन्छ। एउटा अन्डाले गर्दाखेरि चाहिँ टक्क यति छ हाम्रो रामेन। अनि यता चाहिँ मेरो चाहिँ फेरि मलाई चाहिँ अन्डा पनि दुईवटा र फेरि 1, 2, 3, 4, 5, 6, 7वटा मात्रै आलु छ। मैले चाहिँ मम्मीलाई सक्दिनँ होला। सो हेरौँ, मैले मेरो चाहिँ अलि धेरै छ, किन भन्दा म चाहिँ अलि यङ, अलिकति भनौँ न अलि उमेर पुगेको भएको कारणले गर्दा चाहिँ यति छ हाम्रो चाहिँ। लु मम्मी, च्यालेन्ज अब खतरा एक्सेप्ट हो तपाईँले च्यालेन्ज।
ल, सुरु गरौँ।
लु अब हामीले जस्तो सुरु गर्न आँटेछौँ। ल 1, 2, 3। ल हट। त्यो तिनवटा हालेको साह्रै पिरो भएछ नि। अबै हामीले सक्ला जस्तो गर्दा उही। आमाले छोरालाई जित्ला जस्तो गरे यहाँ।
फाइनल।
अब के भन्नु, मेरो यति हुँदा हुँदै मम्मीको सकिसक्यो। म चाहिँ पिरो त्यति धेरै खान सक्दिनँ। खेले नखेले एउटा भयो। अघि मम्मीले के भन्दै हुन्थ्यो? म हार्छु होला भन्दै हुन्थ्यो। जित त मम्मीको भयो। आमा, लास्ट पिरो।
मैले जित्यो, मैले जित्यो। ललितलाई, ललितलाई।
खानै नसक्ने छ पिरोले नै। तिनवटाले साह्रै धेरै पिरो भयो नि। मलाई पिरो भएर लास्टमा चाहिँ भिडियो नबनिरहेको हुने रे क्या। भइसकिरहेको रहेछ। सकेन। मेरो अलिक धेरै भएर मात्रै हो म।
मेरो 10 मिनट भइसक्यो, मैले खाइसकेँ अनि।
जम्मा 4 मिनट हुँदैछ भिडियो। मम्मीसँग त च्यालेन्जमा हारिने रहेछ।
केस मेरो चिसै छ।
पसिना सरी भयो।
मसँग नसकिसक्यो।
अब हार पाएँ मैले।
पैसा च्यालेन्ज गरेको, यो पैसा मेरो जित भयो।
ए, भन्नै फेरि 1000 रुपियाँ च्यालेन्ज थियो।
मेरो जित भयो। गाइस, मैले जितेँ फाइनली।
1000 पैसा मम्मीले जितिसक्यो। हारे म। मम्मीले जित गरेर हासिल गरेर सुसु चाहिँ भइरहेछ। मम्मी चाहिँ सट्टा सबै सकिसक्यो ए, तर मेरो चाहिँ अझै पनि बाँकी नै छ। मम्मीलाई नसक्ने छ। नसक्ने छ।
आमासँग कहाँ सक्छ त अनि? आमा नि आमा हो नि त।
आमा नि आमा। लास्टमा अन्डा पर्यो। आस पिरो। पिरोले गर्दा मलाई घाटा लाग्यो क्या। नत्र भए त म नि नहारिने मान्छे नि। मम्मीले चाहिँ 1000 पैसा पाइसक्नु भइसक्यो, तर त्यो चाहिँ अगाडि पुरा कस्तो बिर्सेछ मैले त। त्यो च्यालेन्ज चाहिँ त्यो थियो नि त, 1000 पैसा जसले जित्यो 1000 पाउने होइन, त्यो नि भन्नै बिर्सेछु नि मै। आज चाहिँ मजा पनि आयो एउटा, खाँदा चाहिँ मजा मिठो भयो, तर हारियो, मम्मीले जित्नुभयो। जित मम्मीको। कस्तो लाग्यो त जित्दाखेरि?
खुसी लाग्यो नि, मैले हात्ती पाइहालेँ, एउटा हात्ती पाएर चाहिँ खुसी भएन।
हात्ती पाउनु भने यहाँ हो, मान्छेहरूले दिनको 400 रुपियाँ छ अहिले हाम्रो गाउँमा। 2 दिन काम गरेर पनि 800 मात्रै हुन्छ, 3 दिन काम पनि 1200 हुन्छ। 1000 रुपियाँ कमाउनु गाह्रै छ, 3 दिन झन्डै लाग्छ। 1000 रुपियाँ पाउनु भनेको कस्तो कुरा होला यहाँनिर, त्यो पनि यति च्यालेन्ज खेल्दा खेल्दा। अनि हामीले ठ्याक्कै सक्नु साथै बडी पनि आउनु भएछ र छोरीलाई कतिको सम्झिने हुन्छ बडीले?
एकदम राम्रो।
धेरै सम्झिराख्नु भएको छ?
धेरै।
बडी अलिकति मिस्टेक भएछ, बडीलाई पनि च्यालेन्जमा राख्थ्यौँ, तर बडी चाहिँ लेट आउनु भयो र हामीले चाहिँ च्यालेन्ज स्यालेन्ज गरेर खाइसक्यौँ भने हामीले बडी।
भयो भयो, म अरू बेला खाइहाल्छु नि।
बडी अरू बेला खानु हुने रे। ल, अब यसलाई धुनु सुनु पर्ने हुन्छ। काम भनेको यस्तो हो, अब यो धुलो यताउता गाई साई धुनु पर्ने चाहिँ एकदम धेरै ओभर काम छ। अब चाहिँ फेरि काम फेरि खतरा हुन्छ। मजा, यस्तो मजा आयो आज। हारियो तर ठिकै छ, मम्मीलाई जित्नु दिएको मैले। मैले अलिक धेरै खाएको थिएँ नि त, मैले अलिक धेरै राखेको थिएँ भनौँ न, आफ्नो लागि चाहिँ अलिक धेरै राखेको थिएँ। मम्मीले चाहिँ अलिक थोरै खानुहुन्छ, पिरो खानुहुन्छ मम्मीले चाहिँ, तर मैले चाहिँ खासै खाँदिनँ कि, मलाई चाहिँ एकदम धेरै असर गर्छ पिरोले पनि। त्यो पिरो खान साथै कस्तो त्यो भित्रै कस्तो भइदिन्छ कि, त्यो यहाँबाट गइसकेपछि भित्रभित्र के हुन्छ हुन्छ। बडी र हाम्रो मम्मी र बडी चाहिँ गफ गर्दै हुन्छ पुरा। त्यो अब हाम्रो बुढीपाकी भनेको गफसफ त भइ नै बस्छ। अनि त्यो खाएर निक्लिँदाखेरि चाहिँ पुरा कस्तो भइदिएछ भनेर भन्दा चाहिँ पुरा त्यो पानी नै सबै रहेछ। हामी भित्र बनाउँदै थियौँ, खाएर निक्लिँदा त अरे पानी छैन, अरे बाफरे भनेर हामीले सोच्यौँ। अनि आजको भिडियो चाहिँ के कस्तो छ त्यो चाहिँ प्रतिक्रिया दिनु कमेन्ट बक्समा। तपाईँहरू कमेन्ट बक्स चाहिँ खुल्ला छ। तपाईँहरू नयाँ हुनुहुन्छ सेयर एन्ड सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सनु होला। र यति भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु, योभन्दा बबाल लिएर आउनेछु। वाइफाई बिग्रिरहेको छ, वाइफाई बिग्रिए पनि पैसा हालेर चाहिँ म फेरि गर्नेछु। ट्र्याक्टर त्यहाँ जाँदैछ, पैसा हालेर चाहिँ म गर्नेवाला छु। पैसा हालेर बेलुका चाहिँ आउँछ मेरो भिडियो, किन भन्दाखेरि वाइफाई बिग्रिरहेको छ अनि लाइन पनि आएकै छैन क्या मजाले। अघि पानी परेर लाइन गयो। अनि आजको सिन हेर्नुहुन्छ भने चाहिँ यस्तो छ, बबाल सिन छ। म यस्तो दामी छ, रामेन खाँदाखेरि मजा आयो, किन भन्दाखेरि जाडो थियो नि त, जाडो पनि थियो नि, त्यो एउटा मजा पनि आयो। अनि आजको भिडियो यस्तै यस्तै हुन्छ। Thanks for watching, हेर्दै गर्नु होला। नेक्स्ट भ्लगमा फेरि भेट्नेछु, उपस्थित हुने नै छु। राम्रो भ्लग, दामी दामी, यस्तो खतरा कि संसारको सबैभन्दा खतरा भ्लग लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। नयाँ सेयर एन्ड सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला। फेरि पनि भन्दै जय नेपाल, बाई बाई।